यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो, छरितो, भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम, फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ, 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली भ्लग स्टार्ट हुन्छ है त। गुड मर्निङ बन्धुगा, हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आज नेक्स्ट डे, नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु म आज। अनि आज चाहिँ कस्तो तुवालो लाग्छ नि, के लाग्छ भयो, त्यो स्पेनको कुन एरियामा आगो लगाएर अनि त्यही भएर यस्तो भएकै छ। अनि मर्निङ भ्यू चाहिँ यस्तो छ। अनि अब चाहिँ खाना लिएर अनि फेरि जानुपर्ने हुन्छ कामतिर। ल अब खानासाना ल्याउँछ अनि भेट्नुपर्छ है त। ल है त, लाग्यो कामतिर, रेडी सेडी भइसकेर खानासाना बोकेर। स्याउको टोली चाहिँ जाँदैछन् बिस्तारै। स्याउको टोली चाहिँ ट्र्याक्टरमा जाँदैछन् अनि हामी चाहिँ नजिक हो, हिँड्दै जान्छौँ हामी। यस्तै छ डेली भ्लग, डेली कामको भ्लग आहा। त्यही हो, ओन्ली काम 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 भइरह। शनिबार र आइतबार चाहिँ सुताइ भए, अनि त्यति बेला चाहिँ दिन काट्नै गाह्रो हुन्छ, एकदम धेरै सुताइ भयो। यताको भ्यू चाहिँ बवाल आउँछ मर्निङमा।
सामान जस्तो डालैमा हाल्दो रहेछ नि। डालैमा हाल्दो रहेछ।
यति धेरै मेरोमा कति हालेको छ? मेरोमा आएको हाम्रा मेरोमा ल यता यस्तै यति धेरै हुन्छन्। सब काम नेपालीहरू, यो एउटा मात्रै हो पाकिस्तानी, अरू सब नेपालीहरू।
जाउँ त जाउँ, कुद्दै जाउँ। होइन, हाल्दै रहेछ त मैले तिन डिब्बा राखेको थिएँ।
भ्यू चाहिँ दामी छ है। अहिले फेरि बुढो कराउला र ढिलो गऱ्यो भने। ल है त, हाम्रो काम गर्ने एरियामा आइसक्यौँ। अब चाहिँ काम हान्नुपर्ने हुन्छ। ओ, उता पारी पुग्यौँ, वहाँ पारी पुग्यौँ। आज चाहिँ छिटै सकिन्छ होला सायद, छिटै सकिन्छ होला। अनि फेरि कता लैजान्छ थाहै छैन। कहिले कता, कहिले कता, कहिले कता गर्दा गर्दा फेरि आज आरुबारीमा आऊँ। हेरौँ, यो आरुबारी भ्याइसकेपछि फेरि कता लैजाने हो भन्ने अट्टो पट्टो छैन। यस्तै चलिरहेको छ दिनचर्याहरू पोर्चुगलमा आएर। एग्रिकल्चरमा काम चाहिँ हाम्रो आरु टिपाइ मस्त भइरह्यो है। कति 2 महिना, 2 महिना होइन, लगभग 40-41 दिन भइसक्यो आरु टिपेको टिपी गरेको। एक दिन गइयो छेउमा, नत्र सब अहिलेसम्म चाहिँ आरु टिपाइ भइरह है, आरु टिपाइ, आरु टिपाइ भइरह। तर बिचबिचमा उही 6 घन्टा 6 घन्टा मात्रै गयो। अनि अहिले चाहिँ 8 घन्टा चलिरह, 8 घन्टा, 8 घन्टा, 8 घन्टा, 8 घन्टा चलिरह। त्यही अहिले चाहिँ ठिक छ। यतिको चलेपछि हामीलाई काम चल्छ हाम्रो। 8 घन्टा चलेपछि अब रेगुलर चल्नु पऱ्यो 8 घन्टा, त्यही हो। नत्र त अस्ति त 6 घन्टा 6 घन्टा चलेर झ्याउ हुने केटाहरूको ओटी पनि चल्यो, हाम्रो ओटी चलेन, स्याउ टिप्नेहरूको सेले थाप्ने उनीहरूको ओटी चल्यो, धेरै थाप्ने हामी ओटी नचलेपछि कम थापिन्छ, त्यही हो त्यो फाइदा भनेको। अहिले नि स्याउको टोलीहरूको त ओटी चलिरह, हाम्रो चाहिँ चलेन। त्यही हो। ल अब चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो। यहाँसम्म आइसकेको हिजो यो एरियासम्म।
अनि अब त्यही ब्याग स्याग राखेर कामको लागि रेडी हुनुपर्ने हुन्छ। हल्ला गरिरहन् टोलीहरूले। ल घाम आइसक्यो। अनि अर्को ग्रुपको केटाहरू काम भएर आइसक्यो। अनि हाम्रो साइजकै छैन, सानो सानो छ। अनि लास्ट अल्छी ला यस्तो भयो भने त निन्दा लाग्छ, निन्दा भर्खरै निन्दामा आएको हुन्छ। अब फलै छैन, त्यही माथि सानो सानो थियो। अनि टिप्ने हात नचलेपछि त निन्दा लाग्छ, गाह्रो भयो निन्दा लागेर, निन्दाले छोडेकै छैन।
हजुर।
गाह्रो छ। यो काँसा भरियो, अर्को काँसा नभएको कारणले हामी चाहिँ उभिएर बसिरहौँ। अब जति ल्याइदिन्छ त्यति बेला भर्ने। फ्री टाइममा यसो खानु परिहाल्यो, भोक पनि लागिहाल्छ। अब 2 घन्टापछि आयो भने हामी पुरो कुर्दै बस्छौँ यहाँ, नो हलचल यताउति बस्न पाएन बस्दिने। काँसा छैन चाहिन्छ तिमीलाई भने थाहै छ अरे नि, लिएर आयो भरिदिने नभए बस्ने। हिजो छोडेको बिस्कुट यही हो,
होइन, अर्को कालो खाइसक्यो।
भेटाएको भेटाउनु त। हामी सबभन्दा लास्ट ग्रुप हामी हो यहाँ। हामी धेरै नै हामीले टिप्यो। यसले कति काँसा पुग्छ हाम्रो?
दादाहरूको पाँच पाँच त भयो क्या थियो कि होइन काखा त।
5 कम्प्लिट भयो। अब 6 काँसाको स्टार्ट हो। अरूले चाहिँ 2-3 काँसा, 2 काँसा, 2 काँसा भरेर गयो, खासै फ्रुट नभएर हाम्रोमा चाहिँ धेरै भएर हामी लास्टसम्म छौँ। अझै टिप्न बाँकी छ अझ हाम्रो 8-9वटा बुट्टा, एउटा काँसा भरिन्छ होला। अरूले अर्को ठाउँमा गएर गर्दैछन्, हामी चाहिँ यहीँ छौँ। काँसा आएन, काँसा आएपछि बल्ल हाम्रो काम सुरु हुन्छ। नआउँदासम्म हामी उभिएरै बस्छौँ। ल है त, यो ठाउँमा सकेर फेरि हामी अर्को ठाउँमा जानेछौँ। हेर्न सक्नुहुन्छ पछिमा कस्तो छ, घाम कस्तो छ। अनि आज धेरै गर्मी बढेको कारण फेरि हामी आज 6 घन्टा मात्रै हुनुभयो ड्युटी, 41-42 पुग्यो अरे। अनि त्यो पुग्यो भने चाहिँ काम लगाउन पाउँदैन अरे। अनि त्यही भएर चाहिँ आज हाम्रो फेरि 6 घन्टा मात्रै ड्युटी हुनुभयो। अब फेरि अर्को सेक्सनमा जानेछौँ, अर्को सेक्टरमा जानेछौँ। यो अगाडिको चाहिँ स्याउको सेक्टर हो, यो चाहिँ आरूको। उता नि क्यालिबरै हान्ने अरे, उता पनि यो क्यालिबरै हान्ने अरे। अब गएर अब धेरै छैन टाइम, एक काँसा टिपिन्छ होला सायद, मेबी अझ टिपिन्न होला सायद। ल है त, स्याउ चाहिँ यस्तो रातो रातो भइसक्यो है। हामी चाहिँ अब यस्तोवाला आरूमा आइसक्यौँ, च्याप्टोवाला आरूमा। अब चाहिँ हामी फेरि टिप्नको लागि रेडी भइसक्यौँ तिनजना। अनि यो बक्सलाई हामी साइड लगाएर सेकेन्ड बक्समा जाने भयौँ। अब चाहिँ यो खानुपर्ने हुन्छ। धुने हो र
धुलो सुलो होला।
सोनम तिमी धुनु।
मै धोएर दिन्छु तिम्रो। क्या गर्नु सिलेक्सन खाने र?
जे गरे नि हुन्छ।
कि चक्कु माग्ने
अब 10:30 भइसक्यो।
ल।
अब भनेको 1.5 घन्टा हो काम गर्ने। 1.5 घन्टामा एउटा काँसा नभरेर त अनि
परिहालिन्छ नि एकैछिनमा।
फेरि छ नि त यहाँ धेरै हरियो छ, हामी नै उतै माथि पुगिन्छ होला। रसिलो छ है यो त नि। कस्तो लाग्यो त नि टेस्ट?
मुस्ताङकै बराबर रे। मुस्ताङको टेस्ट जस्तो चाहिँ छैन तर।
बवाल छ टेस्ट। त्योभन्दा अलिक कमै छ तर टेस्टी चाहिँ टेस्टी रहेछ।
रहेछ।
अब त बेलुकातिर अलिक यतातिर वाकिङ आउनु पर्ला क्या, रात स्याउ खानलाई।
ल अब अहिले भेट्न पर्छ बिस्तारै।
टाइम छ चल्छ त।
सुटहरू चाहिँ डेन्जर ठुल्ठुलो रहेछ तर नपाकेको रहेछ कि यार। यहाँ सुटहरू के छनलाई त छ ठुल्ठुलो, हेर यहाँ कति ठुल्ठुलो छ, तर यो पाकेको नरहेछ कि।
हरियो टिपेर भएन, राम्रो टिप्नु पऱ्यो। यस्तो डार्क डार्क रेड भएको टिप्नु पऱ्यो, यस्तो टिप्नु पऱ्यो। अनि खासै छैन फेरि त्यस्तो। गाँठ फाट्ने भने त एउटा भएर हुन्छ। म त सोचिरहेको थिएँ यस्तो फ्रुट छ किन एउटा काँसो मात्रै भएर तिमीहरूले भन्नुभयो भनेर चल्न। यस्तो फलै नरहेछ रे। ए फल त छ तर पाकेको नरहेछ कि। मुख नि कस्तो झुकिहाल्छ हौ बोल्दा बोल्दै। नाप्नै नपर्ने, नाप्ने चाहिँ यत्रो हो, तर नाप्नै नपर्ने ठुल्ठुलो छ कि छनलाई। तर के गर्नु, पाकेकै छैन, पाकेकै टिप्नु पर्यो। गाह्रो छ एउटा भराउन अब हामीलाई। आऊ आऊ भन न। ल यता हाम्रो आज 6 घन्टाको ड्युटी सकियो। अब चाहिँ हामी घरतिर जानुपर्छ एकछिन वेटिङ बसेर। अनि नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित हुनुपर्छ। तबसम्मको लागि bye bye, see on the next day, next daily भ्लगको साथमा भेट्नुपर्छ। अनि if you guys enjoyed watching my video, don't forget to like, comment, share and subscribe and hit the bell icon. भन्दै आजको भिडियो बाई बाई।